ह्याप्पी बर्थडे दर्शन। कुन हो दर्शन? यो हो कि यो?
ए मेरो मारा थुन्का गम छले खले लेदिए।
हामी आमा छोरी घर फर्किँदै हो। अनि happy birthday to you, happy birthday dear Darshan, happy birthday to you. Everyone, chalo namaste, good morning, welcome back to my channel again. म हो अञ्जना गुरुङ, फेरि पनि आइसके हजुरको सामुने नयाँ ब्लग लिएर। सो गाइस, मैले सुरुमै भनिसकेँ आज चाहिँ दर्शन गुरुङको बर्थडे हो। बिहान नै मेरो फेसबुक मार्फत विस गरिसकेँ, फेरि पनि भन्न चाहन्छु ह्याप्पी बर्थडे टु you बाबु एन्ड लभ you. अनि असल बन्नु, धेरै पढेर राम्रो मान्छे हुनु, ज्ञानी मान्छे हुनु है, आमाको यही आशीर्वाद छ। र मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु भन्दै मेरो कोठाबाट भनौँ न मेरो घरभित्रबाट नै मैले ब्लग स्टार्ट गर्दैछु, किनभने मैले घरिघरि बारम्बार हजुरलाई भनिरहेको हुन्छु है, मेरो आँखा एकदमै सानो छ अनि मैले बाहिरबाट ब्लग स्टार्ट गरेँ भने मेरो आँखा यस्तो हुन्छ कि साथीहरू। सो मैले भित्रबाटै ब्लग स्टार्ट गर्दैछु। अनि आज विशेष दिन, बाबुको बर्थडे सेलिब्रेसन गर्छ गर्दैन त्यो त मलाई थाहा छैन। मैले बिहानै बाबुलाई मेसेन्जर मार्फत बर्थडे विस गर्छु भनेर फोन गरेको थिएँ होइन, उसको मम्मीले चाहिँ रिसिभ गर्नु भएन। सो म चाहिँ बाबुको घरमा नै जान्छु। हुन त बाबु स्कुल गइसकेको होला, गइसकेको छ यतिखेर होइन, तर पनि म बाबुको घर जान्छु र त्यसपछि म अमरसिंहतिर जान्छु, किनभने मेरो छ्यामा आउँदै हुनुहुन्छ अरे गाउँबाट पेन्सन बुझ्नको लागि। साथीहरू यस्तै हो नि त, लाउरेनीहरू भएपछि होइन, 3-3 महिनामा बसी बसी पैसा आउँछ के पेन्सन के, मेरो मतलब। हुन त अब यो यतिकै आएको त होइन, अब जमानामा मेरो बाबाले भनौँ न हाम्रो बाबाहरूले जति पनि आर्मीमा हुनुहुन्छ उहाँहरूले जमानामा उहाँहरूको पालामा दुःख गरेको थियो र पो आज बसी बसी आएको छ होइन त साथीहरू। सो मेरो छामा पेन्सन बुझ्नको लागि फेरि पनि 3 महिनाको बाद पोखरा आउँदै हुनुहुन्छ अरे। आज म छामालाई लिनको लागि अमरसिंह जाँदैछु र दिनभरिमा के के हुन्छ म सम्पूर्ण हजुरसँग अपडेट गराउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले बारम्बार हजुरसँग भनिरहेको हुन्छु साथीहरू, यो युट्युबको म चाहिँ एकदमै सानो उमेरको बालिका हुँ है। हजुरले मेरो उमेर अलिकति बढाइदिनु पर्यो। हुन त मेरो हजारौँ गल्तीहरू छ होला, किनभने म त्यति प्रोफेसनल त होइन नि त युट्युबमा। सो हजुरले भन्नुहोस्, हजुरले कमेन्ट मार्फत सेयर गर्नुहोला के के गर्नुपर्छ, के के सुल्झाउनु पर्छ, सच्याउनु पर्छ, सबै हजुरको हातमा छ। सो फेरि पनि म एकदमै रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरूको कमेन्टको म एकदमै आशावादी छु साथीहरू भन्दै अब म निस्किन लागेको। एकदमै हतार भइसक्यो मलाई, एकदमै ढिला भइसक्यो साथीहरू। अब म निस्किन लागेको, बाई बाई, फेरि भेटौँला। गाइस, हामी जयगङ्गा मार्गमा हिँड्दैछौँ अहिले है। सुनिराख्नु भएको छ होला, यहाँ नहरको माथि नै छौँ हामी, नहरको आवाज सुन्नु भएको छ होला। अनि मैले भनेको थिएँ म बाबुको घर जान्छु भनेर, म बाबुको घर गएर पनि फेरि यता जाँदैछु। यता छ बाबुको मम्मी। बाबुको बर्थडे मनाउने नै हो त।
अब केक काट्नु न त, आमाहरूले रहर गर्यो,
कुन आमाले रहर गर्यो?
बाबुले भन्दा आमाहरूले रहर गर्यो, माइजूले रहर गर्यो।
माइजूले रहर गर्यो भनेपछि माइजूले लिएर आउँछ होला नि त केक त।
ठिक त।
ल माइजूले नि लिएर आउँछ होला है, माइजूले केक काटिदिउँ भनेपछि त सायद लिएर नै आउँछ होला। अनि मम्मीको तर्फबाट पनि हो एउटा, भनेपछि त बाबुले त दुई दुईवटा केक काट्ने भन्दा छ त।
होइन ल्याउँदैन होला नि माइजूले।
किन ल्याउनु, सबैको पालोमा ल्यायो, अस्ति दिउँसोको पालोमा ल्यायो, कसको पालोमा ल्यायो। ल हामी आइपुग्यौँ प्रभु ब्याङ्कनिर। अनि प्रभु ब्याङ्कको एकदमै नजिकै छौँ हाम्रो गिफ्ट के अरे हाम्रो केक ग्यालरी। हामी सधैँ यहाँ आउने गर्छौँ साथीहरू।
बिहान त यहाँ सरसफाइ गरेको
टोलले ए ओडा the cake gallery भनेर देख्न सक्नुहुन्छ, हेर्नुहोस्।
वडा।
ट्रेनिङ सेन्टर पनि रहेछ, ट्रेनिङ पनि गर्न पाउने के। म केक देखाउँछु है हजुरहरूलाई। वाउ,
किन यो युज गर्ने कि बिहान त ऊ त्यहीवाला लग्यो के।
यस्तो राम्रो राम्रो। गाइज, हामी चाहिँ केक अर्डर दिएर, बाबुको लागि केक अर्डर दिएर यता जाँदैछौँ अमरसिंह ए के अरे शिवचोकतिर। चोरको बाटो हेर्नुहोस्, चोर आउला जस्तै रहेछ,
हामी पनि
तर हामी के छैन, हामी दुईजना छौँ,
डराउनेवाला छैन।
डराउनेवाला छैन चोरको बाटो भए पनि।
फेरि पनि यो त डराइन्छ।
ल है साथीहरू, हामी आइपुग्यौँ शिवचोक। शिवचोकको मेन रोड क्रस गर्दै गरेको अवस्था, डर लाग्यो my lord. अनि यो हो अन्नपूर्ण हस्पिटल। यताबाट आउँछ हाम्रो औँचेको बस, हाम्रो गाउँबाट आउने बस। अनि हामी चाहिँ यहाँ कुर्छौँ होला, आइपुग्नु भएको छैन रहेछ। चौतारामा गएर बस्ने। शिवजीले रक्षा गरे। हाँ, अच्छा, भैँसीको बच्चा भनेको त गाईको बच्चा पो भन्दै रहेछ। यहाँ त चौतारीमा जाने कि? ए त्यहीँ जाने, त्यहीँ जाने, त्यहीँ। गाईको बच्चा रे मैले। ल म पनि जू गर्नु पर्यो। कति राम्रो चढा रहेछ शिवजीको मन्दिर, नाग देवता। यहाँ अब थक्कै मार्ने, औ बसौँ थक्कै मारौँ पिपलको चौतारीमा। यत्रो भन्ने राम्रो बनाएको छ नि बिचरा। रसैले माया जलैले। ड्राइभरले मलाई ढाँट्यो साथीहरू, ड्राइभरले मलाई ढाँट्यो। यहाँ कुर्दैछौँ हामी, आइपुग्यो आइपुग्यो भन्नुहुन्छ, फेरि आइपुग्दैन है ठाउँमा। अनि हेर्नुहोस्, आजको हाम्रो पोखरा चाहिँ एकदम शीतल छ, जे भए पनि। म कुरिरहेको छु, यो हुनसक्छ, I think यो हुनसक्छ। खोइ कुन सिटमा बसेछ र बजे? हो भित्र जाम कि निकालिदिनु न, सामान छ कि छैन होला, उचालिदिनु न। पोखरेली मरो
दिनुहोस् खनि
के रुया रुइदिए हो। ल फाइनली हाम्रो छ्यामा आइपुग्नु भएको छ यी पोखरा। आमा आमा ए लट्ठी टेकेर यो
लो नानी आ या ओ नानी आ
यहाँ गोरो
ल ल आमा ल
यो लौरा अट्दैन हो तपाईँको यहाँ। ल
लुत पाइलो होच पाले बोध होचा ऊ पटुकी नि कहाँ पुगेछ है।
सिधा यो हेर गिर्यो रे मटेर पुग्यो भने मैले ठाडो सिधा
अँ त नि ओछे
सामान छैन?
छैन
ए आमा
छैन साली खो प्रसर वाक्यो वाकेन भनेको वाक्ने लाग्थ्यो, वाकेन रे।
याद आयो, याद आयो, तपाईँलाई अहिले भेट्यो।
अनि यादासी भेट्न पाउँछ त नि।
दिनेशको याद आयो रे,
किन बाड्की लगाएर रहेछ भने आज त नि।
आमाले पो सम्झे रहेछ है।
सम्झे रहेछ रे। म त कुन चाहिँ तरुनीले सम्झे भनेर।
बजेले पो याद गर्छु त।
बुढीमाले पो रहेछ है दिनेश।
हामी जाँदैछौँ दिनेश भाइसँग सरर।
चुरु सुरै खालपट्टि चुरको चुरी
हँ?
त्यसलाई चाहिँ भन्छ मैले।
ल चिन्छ कि चिन्दैन है
धनी कतै रस्ता छ, उता उतै जाने रस्ता कहाँ कहाँ छ त्यहीँ त्यहीँ जाने। बजेर पो त्यसो पो भन्छ।
दिदी? अब माथि जाने होइन कि सिधै?
जताबाट गए नि हुन्छ।
कता हो यो माथि कि माथि त बाबु त्यसरी।
निचीलाई निचीलाई सक्खरको। सो गाइस, यतिखेर भने साँझको 7 बजिसकेको छ अनि म घरमा छामा आएको हुनाले केक लिन जान पनि पाएन अनि बहिनीको घर के के गर्न आउन पनि पाएन है। भर्खर मात्र जाँदैछु, के के गर्यो होला थाहा छैन मलाई। ओ फोन आयो फेरि, ओ my God, के के गर्यो थाहा छैन मलाई। म चाहिँ भर्खर मात्र आउँदैछु, जाँदैछु भनौँ न। हुन त यहीँ नजिकै हो, धेरै टाढा होइन। मलाई एकदम आँधेरो देखेर म यता फर्केँ है साथीहरू, यहीँ नजिकै हो। सो म चाहिँ आइपुग्ने लाग्यो बहिनीको घर। ल त्यहाँ गएपछि के के हुँदैछ म सबै हजुरसँग सेयर गर्छु नि। ल बाई बाई, हेर्दै गर्नुहोला। ह्याप्पी बर्थडे टु you. खोइ बर्थडे बोय खोइ? ह्याप्पी बर्थडे टु you बाबु, welcome. Birthday gift पाइहालेको हो र? हो र? के के गर्दैछिन् मासु सासु देखाउन चाहन्छु म। यो किन नखाएको त?
यो खानु छैन खोइ
यो के को भुटुवा हो?
कुखुराको बुटुवा हो यो त।
हेर्नु दुनर नखाने अनि यहाँ पकाउँदै हो के हो त नि?
बाबुले जाने त घिराउला जो
हो म
स्पेसल बाबुको
के हो फेरि नगेज
यो बिना भातै
बर्थडे बोयको एउटा देशी पुगिहाल्छ त्यसलाई। ह्याप्पी बर्थडे दर्शन।
गर्दै यता राख्ने,
कुन हो दर्शन? यो हो कि यो?
यता यो
यस्तो गर्नु बाबु, टोपी त्यस्तो गर्नु।
ल राम्रोसँग ओढ्ने बर्थडे बोय।
यो दर्शन म होइन।
ल
फेरि बनाउनु त मन देख्यो होला।
देशन बाबु अलिक बस्न, बर्थडे बोय भएर नि ज्ञान नहुने। ल अलिक क्लोज भएर बस्ने, क्लोज भएर
यो कतिवटा गर्छ र ह्याप्पी बर्थडे नि लाउँछु।
अब
यता क्लोज भएर बस्ने।
त्यो लाउनु पर्दैन बाबु।
त्यस्तो मान्छेहरूले के बर्थडे मनाउने होला है?
यो हजुर लिनु, म डराउँछु।
लाज
जाऊ मम्मी जाऊ, मम्मी जाऊ।
जल्लो कान्छीले पार्दैन गर्दैन। Happy birthday to you.
A to you, happy birthday to you, happy birthday to Darshan, happy birthday to you.
त्यो नि सिद्धि होला ल यहाँ फुक्रा।
यो
ल ल ल, डरपोकहरू यिनीहरू डरपोकहरू।
के होला
भयो।
हेर्न, मङ्की जसरी काखा चढ्ने।
ओ मामा नि आयो, ट्याक्कै मामा आइपुग्यो। मैले मामा नमस्ते।
ल छुर,
आमाको मामाले ल्याइछ केक त।
मैले काट्ने आउनु।
ल मामाले नि ल्याइछ त केक त।
ल अर्को केक नै आयो।
यो यस्तो हो कि यो भाँचेको वाला हो कि यस्तो।
बस बाबु।
हुन्छ,
के अरे सुनिल आएन?
दुई दुईवटा केला
म घरै गएँ नि, म त मम्मीहरू ठाउँमा छ अनि
के यता बस।
हो सुनिल नि।
खै त्यसलाई त ल्याएन।
खोइ ह्याप्पी बर्थडे भन्दैन?
ल ह्याप्पी बर्थडे टु
थपडी बाजाऊ त्रिस्टिना।
कति सानो छ नि।
you.
ओ गोल्डन नि।
त्यसरी थापडी बजाऊ।
मम्मीले खेलाएको
यो लौरे मामाको नि काट्नु पर्ने होला नि त फेरि।
टिस्टिना पहिला टिस्टिना आगर पहिला मैले तिमी
आउन त।
लु बेसी ठुलो मुख खोला।
म त हुन्छ मलाई त।
देखाइदिनुहोस् दिशालाई बेसरी।
म त यतिको यति छु।
र त्यो पनि खोल्नु मामाले ल्याएको नि काट्नु हजुर।
ओ दिदी, यो त्यो सानो नानी हो, यति ठुलो भएको
कुन सानो नानी?
दिदीको छोरी हो नि त।
ल बाबु ल।
यति साइलेन्ट
6 वर्ष भयो कि हो बाबुलाई?
बाबु छ पुरो भयो।
यी मामाको त्यहाँ, यी मामा लौरे मामाले देखाएको
म त यस सोध्छु। दर्शनको त तिमी
बाबु।
दर्शन
ल बल्ल पिङ्क कलरको आएछ बाबु।
पिङ्क आयो।
पिङ्क कलरको हुन्थ्यो अरे।
कस्तो ब्ल्याक ल्याएको भन्थ्यो नि त यता। आम्मै, ल छिटो मामाको तर्फबाट आएको।
ल त्यो काट्न मात्रै काट्न नखाए नराख त नखा नखा त नि, काट्न मात्रै काट।
म हान्न यो केक।
काट्न मात्रै काट। Birthday to you, happy birthday to. यो चाहिँ लौरे मामाको तर्फबाट है। सान ह्याप्पी बर्थडे टु you.
ल कृष्णलाई।
कृष्ण आ, हात कस्तो हात आ गर्नु।
आँगन
अब को कोलाई खुलाउने हो?
कोही खुलाउने हो?
आम्बी आउँदैसलाई तिमी
ल
ले
खिच्ने आउँदैसलाई खुलाउनु त, मामालाई पनि खुलाऊ।
ल खुलाइदियो मलाई पिङ्क कलरको फुल है बाबु,
पिङ्क कलरको फुल दे.
ल म त यहीँ बस्छु बाबुसितै, यो डरपोक छोरासँग बस्ने हो म।
यो निकाल यहाँबाट।
मामा डान्स गरेर आएको भर्खर।
डान्स गरेर आएको थाक्या
थाक्यो खाना।
Thank you. बाबुले पनि खानुपर्छ।
तै चापिदे यसको दाँत दुख्छ।
थोरै के मम्मीको आमाको तर्फबाट।
ससनहरू ल दृश्य के छ?
यो अर्कै हो भन्नु न केक।
यो अर्को हो मेरो। ल ह्याप्पी बर्थडे टु you बाबु।
त्यो वाला होइन कि अर्को वाला हो? के भयो?
ल अब मामालाई
दर्शकले त भात मात्रै बनाउँछ।
सुनिन। ल मामालाई अब
दृश्यलाई मामालाई सबै कान्छीलाई
बिचबाट नकाट न, यसरी काट्नुपर्ने ठाउँबाट काट।
मिठो मिठो।
हात दुख्यो।
है
ल।
के हेरेर बसेको र?
मामाले खिच्दै नखिच्नु त,
अहिले कहिले होइन।
तिमी त टिला रहेछ, टिला।
मामालाई खुलाएकै नखिचिदिएको। ल thank you भन्नु मामालाई।
यो भाग्यो या।
निवाली नि त।
मलाई त
ल दृश्य नि खुलाइदिए, को को खुलाइदिए?
म त भयो, म त खान्न।
माइजूलाई खुलाइदिए, खान्न ल कृष्ण
तिमीलाई देखिसक्यो कति धेरैचोटि।
के भनेको के?
ल
त्यही बस, त्यहाँ बस, त्यही बस।
अर्को हातले गर्नु।
Happy birthday.
कान्छीले खुलाइदियो दिशालाई,
शशि काकालाई नि खुला बाबु।
शशि काकालाई।
ल शशि काकालाई अब माइजू
काकालाई आइज।
मिठो रहेछ यो त। को रे
हात हातमै आमै
को को हो?
अझै आएको छैन, अझै आएको छैन।
जहान परिवार।
तिमीहरू नि आयो त।
भयो।
मेरो दाँत सिरिरी भयो।
अब अबुई
आम्बो
थोरै है, थोरै मात्रै है, धेरै होइन है।
कहिले पारे पी है।
हात
है बाबु, ल यही हो।
अलि पछाडि आइज। हात दिनु।
अनि मामाहरू चाहिँ यो
मेरो तरुनीहरू त काम छैन रहेछ।
ठुलो बहिनी कहाँ?
चम्किनु
अर्को मेरो
उही बर्थडे सकेछ कहाँ खोल्ने त्यो?
खोल्यो।
बल।
त्यसलाई कहिले खोलाउनु भयो त्यो अनि?
कस्तो वाला बल
यो वाला पनि दिउँ है, थोरै थोरै दिउँ।
भइदिँदै त्यही भएर हामी नाचेको हो नि त्यहीँ,
ए हो, अँ मैले सुनेको थिएँ कि।
त्यही भएर यो बिचरा।
खुट्टा।
आँखै खाने रहेछ।
कसको गिफ्ट हो बाबु फुटबल?
न
फुटबल मनपर्छ?
ए
ए मेरो मारा ठुन्का गम छले खले लेदिए न आइतले उयो न 33 गते आयो न आ साइले
भाग्यमानी हो मेरो बाबु है, है बाबु है।
भाग्यमानी मान्छे हो है बाबु है।
ल ओइ मसँग पैसा छैन मेरो त।
केही ल्याउनु नि पाएन मेरो कान्छा। ए एउटा उस पनि दिनु पर्यो यहाँ।
आमै खान।
मै राख्नु पर्यो नि। ल मल्सीलाई देऊ।
ल
धेरै हाँसायो है।
दाँत दुखेछ रे बिचरा।
अघि नै भात खाएर आउँथेन।
अघि मैले पुलबाट आउने बित्तिकै पाए त म त कति खान्थ्यो।
मेरो फेरि घरमा त्यस्तो।
यतिखेर भने साथीहरू हामी आमा छोरी घर फर्किँदै हो। अनि टाइम कति बज्छ भन्नुहोस् न, हजुरहरूले सोच्नुहोस् त, ल अनुमान गर्नुहोस् त। यतिखेर टाइम भएको छ 10:30 बजे। हामी आइपुग्यौँ घर। लु है साथीहरू, बाटोमा यति अँध्यारो थियो, हजुरहरूले पनि देख्नुभयो होइन। हामी आमा छोरी चाहिँ डरले धीरे धीरे भागेर अहिले फाइनली मेरो घरमा आइपुगेँ रुममा। अनि छ्यामा त बिचरा सुतिसक्नु भएको रहेछ है। मैले छ्यामालाई खाना दिएर मात्रै गएको हो नि त म। अनि बाबुको बर्थडे पनि आजै, फेरि छ्यामा आउने दिन पनि आजै भएको हुनाले मलाई अलिकति हतार भएको थियो, तैपनि मैले मिलाएँ होइन। बाबुको बर्थडेमा पनि पुगेँ, तर केक लिन जान पाएन, तर ठिकै छ। माइजू थियो, दिदी थियो बाबुको पनि होइन। अनि हामीले बाबुको बर्थडे पनि मनाएर आए, बाबुको बर्थडेको केक पनि खाए, रमाइलो नै भयो। जे होस् बर्थडे मनाउने सोच नै थिएन अरे उसको मम्मीको। माइजूले चाहिँ एउटा केक भन्ने काटिदिउँ न भनेर भनेको रहेछ। सो केक काटेर बच्चाहरूलाई रमाइलो गराइदिएको मात्रै, उनीहरूलाई हौसला दिएको मात्रै हो है। बर्थडे भनेपछि बच्चाहरू त एकदमै हुरुक्क हुन्छ नि त है, उनीहरूको रहर मात्रै पुरा गरिदिएको। त्यस्तो स्पेसल तरिकाले मनाएको होइन, पोहोर भने योजना अनुसार नै मनाएको थियो, बनाएको थियो खानेकुराहरू पनि है। यो साल त्यस्तो भएन, किनभने यो प्रोटेस्टले गर्दा जनजीवन एकदमै अस्तव्यस्त भइरहेको थियो होइन, कति गाह्रो अप्ठ्यारोहरू भइरहेको थियो नि त। सो हाम्रो त्यस्तो सोच के पनि थिएन साथीहरू। जे होस् बाबुलाई खुसी पारिदिए भनौँ न होइन, बाबु खुसी भयो, त्यही हो, बच्चाहरूको खुसी नै हाम्रो खुसी हो। कस्तो लाग्यो हजुरहरूलाई? कृपया भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट मार्फत भनिदिनु होला र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।